हेलो, गुड मर्निङ, नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ हामी यो मिक्लाजुङ 3 मोरङमा रहेको निसेलुङ फन पार्क अथवा नेपालकै पहिलो उल्टो घर भनेर चिनिन्छ। यहाँनिर उल्टो घर भएको ठाउँमा म आज आएको छु साथीहरूसँग। यहाँको भिडियो चाहिँ म बनाउन गइरहेको छु। यहाँको दृश्यहरू म सबै यहाँहरूले देखाउनेछु यही भिडियो मार्फत। यो चाहिँ गेट रहेको छ, अब हामी प्रवेश गर्दैछौँ। यतातिरको दृश्य पनि म देखाउँदैछु थोरै। यस्तो रहेछ। यहाँ माथि चाहिँ रमिते भनिँदो रहेछ यो माथि देखिने डाँडो चाहिँ। यहाँ चाहिँ निकै यो चाहिँ पहाडको फेदी फेदीमा रहेछ यो ठाउँ। नाम चाहिँ सुनिएको, त्यस्तो टाढो पनि होइन, तर आउने संजोग नजुरेको भन्नुपर्छ होला यसलाई। आज चाहिँ हामी यहाँनिर यसरी आएका छौँ। अब म भित्र छिर्दैछु। यहाँनिर त टावर देख्न सक्नुहुनेछ। यो चाहिँ
मिठो छ खाना, जति पनि खाँदा हुन्छ कि बाहिर।
निशुल्क खाना पाइने। ए ल, यहाँनिर कटहरको बोटमा रहेछ है। यहाँ चाहिँ यहाँ आउनुहुने पर्यटक आगन्तुकहरूको लागि निशुल्क खान पाइने, तर आफै चढेर टिपेर खानु पर्यो। यहाँ खाँदै पनि हुनुहुन्छ। लु चाखौँ न कस्तो छ।
त्यो त फोरिदिइहालौँ न, फोरिदिइहालौँ, सबैले खाउँ न के।
ल अब खाइयो है।
सिजनको फल होइन खान के डर।
हो हो, त्यो त खानु पर्यो नि,
नजानु हौ दाजु, त्यहाँ लडिन्छ।
खाइयो है अब।
ए ओर्रा ओर्रा भने ओर्रा न।
के पऱ्यो कटहर,
हुँदैन दाजु, त्यो खाइँदैन नि त्यो। आमा
त्यसलाई कपाल यो पुगिहाल्यो त, डन्नै भयो त।
हेलो गाइस, उल्टो घरमा आएर पनि कटहर खान पाइयो है आजको दिनमा चाहिँ।
झर्नु आँटेछ क्या त्यो।
कटहर खाइयो त।
कन्ना फेरि कन्ना यतापट्टि जाउँ
दामी पाएको छ है।
कटहर हो कि कटहर हो यो?
त यहाँ।
कटहर होला होइन, टचे होला।
कटहर हो।
के राजा फल भन्छ होइन यसलाई त?
पहिला के राजाले मात्रै खान्थे क्या,
फल मध्येको ठुलो राम्रो,
यस्तो छ है। ल
खै यता हौ, यता ए हामीलाई नि हो।
खुब मनपर्छ क्या मलाई।
त्यहाँ चाहिँ भेनाजु भनिन्छ होला।
यो भेनाजुले त बिगार्छ, भुँडी दुखाउने नै त्यही हो।
म चाहिँ पहिला चाहिँ रिस हुँदैछु है। धेरै फुर्ती हुनुहुँदो रहेछ नि त नि। जम त अनि भर्खरको 16-17 वर्ष केटाहरू जतिकै छ त।
अझै पल्लो कतो तुमसाङ प अनि तुमसाङ प।
अनि गाई बस्तु बाख्रा हुने लाफ होला।
यहाँ ल्याएर फोडिदेऊ, यहाँ तँ ल्याएर फोडिदेऊ।
अरे त्यो पाएको छैन, त्यो पाएको।
कटहर खाइसकियो, अब हात पनि त धुनु पऱ्यो नि त होइन मजासँगले। ल 82 सालको कटहर खाइयो आज।
योगा चाहिँ सकाइयो होइन,
यहाँनिर उल्टो घर भएको ठाउँमा आएर आम्मा चिप्लो हुँदो रहेछ यार।
लानु मिलेन है, साह्रो छ बाटो।
अब यहाँको हामी दृश्यहरू हामी देखाउन लागिरहेछौँ। अब यहाँनिर अलिकति जङ्गल चाहिँ रहेछ है, अलिकति जङ्गललाई सफा गर्ने बेला भएर रहेछ। बस्ने ठाउँहरू यस्तो रहेछ नि यहाँको। यो के बिरुवा कि फुल हो यो? के फुल हो यो? खोइ लानुपर्छ होला यार हामी पनि। यो त एक्स्ट्रा फुल छ जस्तो छ त।
बाटै हो यो।
ए हान्छ नि कोब्राले फेरि अहिले त। बस्ने ठाउँहरू अनि झनै मै जतिकै बुढो भइसक्यो क्या हो सबै। होइन, हाम्रो त यतैबाट सक्ने हो, राम्रो हान्नु पऱ्यो है। हाम्रो चाहिँ गर्लफ्रेन्ड छैन कि हामी आफै भने टक्क बसेर फोटो खिच्ने हो होइन। यस्तो छ
साह्रै घाम भयो क्या फोटो।
यहाँनिर मूर्ति भन्ने कि यसले के भन्ने राखेको रहेछ।
यसले जे भन्दा पनि हुन्छ।
तर अलिकति कन्फ्युज भयो यार, यो झनै भानुभक्त आचार्य जस्तो पनि देख्छु, के जस्तो पनि देख्छु।
यता माथि चाहिँ उल्टो घर हो है, हामी हेर्नु पाउनु।
अलिकति नाम पनि यहाँनिर लेखेर टक्कै राखिदिनु भएको भएदेखि यसरी घुम्न आउने पर्यटक आगन्तुकहरूलाई सजिलो हुन्थ्यो, किनभने सबैजना यस्तो विषयमा दक्ष हुँदैनन् होइन, त्यही भएर कन्फ्युज हुनसक्छ।
यो बाटो बुला हो, बाटो कता यता होला।
गर्छ त जोकर राम्रो छ यहाँनिर, साइड साइडमा फुल बिचमा हिँड्ने ठाउँ छ। यो चाहिँ के हो यो?
उल्टो घरतिर प्रवेश गर्दैछौँ। यहाँ टावर पनि हामी चढ्नेछौँ। ल यतातिर हामी चाहिँ घुमिसक्यौँ, अब हामी उकालो चढ्दैछौँ। यहाँनिर सिटी हुँदै उल्टो घरमा प्रवेश गर्दैछौँ। अब यहाँको दृश्य नि म देखाउनेछु। वाउ, उल्टो घर, नेपालकै पहिलो उल्टो घर। ल यस्तो रहेछ है। म चाहिँ फर्स्ट टर्न आज आउँदैछु। हेर्न सक्नुहुनेछ, जस्ताको पातन उल्टो लागेछ। अनि कार त हामीले यसरी सुल्टो मात्रै कुदिया देख्यौँ, यहाँ चाहिँ उल्टो कुदिरहेछ, माथि देख्न सक्नुहुनेछ। यस्तो छ है, के झुन्डिरहेको जस्तो नि कुदिरहेको जस्तो नि देखिन्छ। हेर्नु होला यहाँनिर उल्टो घर। यो चाहिँ नेपालको पहिलो उल्टो घर भनेर चिनिँदो रहेछ यसलाई। यस्तो रहेको छ है उल्टो घरको त।
प्लान चाहिँ यस्तो बनायो क्या,
होइन, यो डिजाइन गर्ने मान्छेले मान्नुपर्छ अरे उल्टो घर। ल यहाँनिर चढेर पनि हेरौँ न यता माथि, यहाँदेखि पनि म चढ्दैछु। ल यहाँदेखि हेर्ने, ए यहाँनिर बसेर फोटो खिच्नुपर्ने रहेछ नि त नि। कसले आउँ आउँ।
फोटो म खिचिदिन्छु।
ल टक्कै उल्टो घरमा पुग्यो। अब आफै फोटो खिच्ने यसरी,
यसरी राख्ने, आफै फोटो निकाल्ने। अनि
त्यस्तो छ नि त कुरो भनेको। यो उल्टो घरबाट चाहिँ देखिने दृश्यहरू यस्तो छ नै गाइसहरू। यो चाहिँ ठ्याक्कै फेदी जस्तो ठाउँ रहेछ क्या, तलसम्म माथि अलिकति हल्का पहाडदेखि मुनि मुनि बसेको फेदी टाइपको, फेदी नै भन्दा नि हुन्छ होला ठाउँले, त्यस्तै खालको रहेछ। ओ डाइनोसर भनेर रहेछ यार यो डाइनोसर त हामीले बुकमा पढेको हो, तर यहाँनिर चाहिँ त्यसको पनि यहाँनिर प्रतीक राखिएको रहेछ। टेम्परेचर is too high. के भयो, चप्पल यहाँ खोलेर उल्टो घरभित्र प्रवेश गर्दैछौँ। उल्टो घर पनि हेरौँ न भनेर।
यहाँनिर चाहिँ
ओ सरप्राइज है ल, उल्टो घर आम्बो यस्तो रहेछ। ल यहाँ पनि आउनु होला है, यदि आउनु भएको छैन भने उल्टो घर हेर्नलाई हामी चाहिँ आइसक्यौँ आज। ल
सबै चिज उल्टो के,
शौचालय उल्टो यसरी देखिन्छ यहाँनिर।
टिभी पनि उल्टो, अनि बेडरुम पनि उल्टो।
बेड हुनुपर्ने, तर यहाँ चाहिँ यस्तो छ उल्टो है।
देख्न सक्नुहुन्छ बेडरुम माथि छ, हामी चाहिँ फेरि मुनि उल्टो घरमा मान्छे बेडरुम माथितिर है।
ल मुनि ए यस्तो छ तरिका गाइस, बिन्दास तरिकाले दिने हो।
अनि यहाँ छ
हेर्नु त यहाँ सुल्टो भन्ने चिज कुनै नै छैन क्या, सबै उल्टै हो।
त्यो पनि उल्टै होइन।
अनि यहाँनिर बस्ने ठाउँ छ यो सिट, यो पनि उल्टो देखिन्छ, यहाँ उल्टो राखिएको छ, यहाँनिर हेर्न सक्नुहुनेछ, त्यस्तो छ। अब चाहिँ हामी निस्किँदैछौँ। यहाँ पर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ चेयर अनि टेबल यहाँनिर छ। यहाँ उल्टो माथि झुन्ड्याएछ। ल
र अब चाहिँ
फोटो नखिची कहाँ हुन्छ, खिच्नु पऱ्यो नि। ज्यानै यस्तो छ होइन, ज्यानै यस्तो चाहिँ के गर्ने।
त्यही भएर यस्तो हुन्छ भनेर होइन, यो नमुना पनि यस्तै निकालेको।
उल्टो घर।
मेरो त किताब मासु खाने नै हो हेर्दा।
ल है डाइनोसरसँग फोटो खिचिँदैछ हामी चाहिँ। ल डाइनोसरसँग एकदम।
परदेखि खिचौँ न साइलो डाइनोसरसँग।
अनि चाहिँ पार्क पनि रहेछ बच्चाहरूलाई खेल्नको लागि बनाइएको। उल्टो घर यहाँबाट पुरा देखिन्छ। यहाँबाट चाहिँ उल्टो घर। हरिण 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 हरिण, दुईवटा हरिण राखिएको रहेछ नि, भाले पोथी हुनसक्छ सायद। आम्मामा यहाँनिर नेपालको 16औं राष्ट्रिय विभूति फाल्गुनन्द, महागुरु फाल्गुनन्दको पनि यहाँनिर पेन्ट राखेको रहेछ। यहाँ खेलिरहेछ है, अलि हल्लाइदिउँ न। अँ ल, सक्दैन नि फेरि, सक्दैन। हो ल, अब हामी चाहिँ भ्यू टावर चढ्दैछौँ। टावर, भ्यू टावर। ल, अब भ्यू टावर प्रवेश गर्दैछौँ हामी। यहाँ माथिबाट कस्ता दृश्यहरू देखिँदो रहेछ है, हामी हेर्नेछौँ। दामी सिन देखिने रहेछ यहाँबाट। दोस्रो तला चढ्दैछौँ, 4 तला रहेछ यो भ्यू टावर चाहिँ। छुट, डरलाग्दो भइसक्यो त यार। हट, मुनिका मान्छेहरू सानो सानो देख्न थाल्यो।
टपमा जाउँ न नि।
जाने नि, जाने टपमा पनि।
हामी हलेसी गयौँ यसपालि।
लास्ट फ्लोर यो चाहिँ फ्रेस हावा, कति चिसो हावा आउने रहेछ। यो टावरको अन्तिम लास्ट फ्लोरमा चढिसकेको छु। यहाँबाट चाहिँ म यहाँहरूलाई अब यहाँको वरिपरिको यहाँ निर्माण गरेका संरचनाहरू देखाउनेछु। उल्टो घर यहाँदेखि झन् मजाले देखिने रहेछ। उल्टो घर। ल, यहाँदेखि देखाउँदै देखाउँदै लाँदैछु म। यहाँबाट देखिने दृश्यहरू हेर्नुहोला।
त्यहाँबाट त फेरि यता कुनै पनि गाडी जाँदैन नि त, यताको चल्ने गाडी अर्कै हो। 400 रुपियाँ अर्को गाडीमा लाग्छ एकजनाको, अनि गाडीबाट फेरि अलिक हिँड्नुपर्छ एकछिन।
निकै टपमा आइसक्यो।
यसरी 15-16 जना लिएर गएर अनि अप एन्ड डाउन एक दिन त बस्नु पनि।
यो पिङ चाहिँ मनी खेल्ने हो, एकछिनमा झरेर मनी खेल्ने हो, सर सर खेल्ने हो, यसरी नै खेल्ने हो, सर गरेर। माथि टपमा चढेर चाहिँ यहाँको दृश्यहरू यहाँ चाहिँ मजाले देखिँदो रहेछ क्या। ल, म गाउँ पनि देखाउँदैछु यहाँबाट। ल, यस्तो गाउँ छ है वरिपरि। यो टावरबाट यसरी वरिपरिको गाउँहरू चाहिँ मजाले देखिँदो रहेछ। हेलो हेलो, कस्तो दामी यार। आज फेरि मौसमले साथ दिइरहेछ, सफा मौसम छ। गरम हो गया, गरम हो गया, गरम हो गया। ल, हामी चाहिँ अहिले टपमा चढेर चढ्दैछौँ अब चाहिँ यसरी।
झरेको ठुलो मसानमा आउँथ्यो होला हौ, सिँढी झरेको
कुनमा हुन्छ, कस्तो
खोइ माथि खिच त
राम्रै आउँछ नि, आउँछ।
कस्तो आउँछ।
हिरोको इन्ट्री हुँदैछ साथीहरू। ल चाहिँ हामी टावरको एकदम लास्ट फ्लोरमा चढेर अहिले हामी चढ्दैछौँ होइन। कस्तो यार, गल्ती परेको अलिकति बस्नु पर्दैन होइन, दामी भइरहेछ है। अब चाहिँ हामी जाँदैछौँ कि तर अहिले चाहिँ म फाइनली यो माथिको तलदेखि झरिसकेको छु। जस मजा लाग्यो, कस्तो रहेछ भन्ने मनमा खुल्दुली लागिरहेको थियो, तर आज त्यो खुल्दुली मेटाउने अवसर मिल्यो। यहाँहरू पनि यदि यो ठाउँमा घुम्न आउनुभएको छैन भने यहाँनिर अवश्य घुम्न आउनुहोला।
निकै रोचक खालको दृश्यहरू भेट्न सकिन्छ। नेपालकै पहिलो उल्टो घर, यहाँहरू आएर हेर्नुहोला। अब चाहिँ निस्किने बेला आउँदैछ। सबै यहाँनिर बगा दृश्यहरू सबै खिचिसकेँ, क्याच गरिसकेँ मैले। साथीहरू निस्किँदै हुनुहुन्छ फोटो सेसन गर्दै। सो हाम्रो गाइजहरू निस्किसक्यौँ हामी फाइनली।